नौमती बाजा नाच्दिनु साइदाई नमानी केही लाज रे सला।
हेलो दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक नमस्कार। हामी यतिखेर लुम्बिनी प्रदेशको राजधानी स्थित राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरियामा छौँ। हामीसँग पछाडि ब्याकग्राउन्डमा देखिरहेका छौँ एउटा नौमती बाजा, अत्यन्तै जोसिलो बाजा छ। नेपाल मगर सांस्कृतिक सङ्घको नौमती बाजा समूह चाहिँ हाम्रो ब्याकग्राउन्डमा हामीले देखिरहेका छौँ। यहाँहरू निकै सिप कलाले पोख्त हुनुहुन्छ। उहाँहरूको कला प्रतिभा हामीले चाहिँ तपाईँहरूलाई देखाइरहेका छौँ, देखाउनेछौँ। विशेष गरी म उहाँहरूको व्यक्तिगत परिचयलाई पनि यहाँ तपाईँहरूसँग जोड्नेछु। त्योभन्दा अगाडि यहाँहरूले विभिन्न पूजा विवाहहरूमा चाहिँ यहाँहरूको यो टिम जाने गर्दछ भने तालिमका लागि पनि यहाँहरूले आफ्नो प्रशिक्षक यहाँबाट उपलब्ध गराइराख्नु भएको छ। यदि तपाईँहरूले सिक्न चाहनुहुन्छ भने यहाँहरूबाट पनि प्रशिक्षण लिन सक्नुहुनेछ। त्यसका लागि नम्बर हामी डिस्क्रिप्सनमा दिनेछौँ। योभन्दा अगाडि हामी यहाँहरूसँग व्यक्तिगत रूपमा कुरा गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
सम्भवतः तपाईँ यहाँको यो समूहको अध्यक्ष, यहाँको परिचयबाट सुरु गरौँ।
हजुर नमस्कार, मेरो नाम लक्ष्मी रोका मगर, म यस नौमती बाजा सङ्घको अध्यक्ष।
अध्यक्ष हाम्रो सनाई बाजा दाई हुनुहुन्छ, यहाँको परिचयबाट।
हजुर हजुर, नमस्कार। मेरो नाम बेलबहादुर बुढा मगर। म यसै नेपाल मगर सांस्कृतिक सङ्घको नौमती बाजा समूह राप्ती गाउँपालिका मुसुरियाको सल्लाहकार भन्नु पर्यो।
सल्लाहकार एकमात्र पुरुष हुनुहुन्छ यो टिममा, होइन?
हजुर हजुर हजुर, म मात्रै।
ल, अनि हजुरको परिचय?
नमस्कार, म राजकुमारी पुन मगर हो।
तपाईँ पनि सनाई बाजा
म सनै, हजुर, म पनि सल्लाहकार नै भनौँ।
सल्लाहकार हुनुहुन्छ।
हजुर।
अनि यहाँ दिदीको
नमस्ते, मेरो नाम नमस्ते, मेरो नाम शान्ति रोका मगर हो।
ढोलकी दिदी भन्दा पनि भयो होइन? हजुर,
म टिमको ढोल्की बजाउँछु।
टिमको ढोलकी दिदी
हजुर,
ढोलकीवाला सचिव पनि।
होइन, यो समूहको सचिव हुनुहुन्छ।
ढोल्कीवाला अनि सचिव पनि। हजुर।
अनि यहाँको नाम परिचय?
नमस्ते।
म जुनमाया घरती मगर।
प्रतिभा घरती मगर।
जुन माया घरती मगर।
जुनमाया
ए, जुन माया घरती मगर हुनुहुन्छ। हजुरले के बजाउनुहुन्छ?
ट्याङ्कुली
ट्याम्को।
हजुर, ट्याङ्की।
ट्याम्को दिदी भन्नु पऱ्यो तपाईँलाई।
ट्याङ्कुली बजाउनु।
ठिक छ, ठिक छ। अनि यो टिमको युवा पर्नुभयो तपाईँ?
हजुर नमस्ते, मेरो नाम नन्सा रोका। म नौमती के अरे नेपाल मगर सांस्कृतिक नौमती बाजाको सचिव।
सहसचिव हुनुहुन्छ।
हजुर।
हजुरले बजाउने बाजा झ्याली, तर विशेष गरी सबै बजाउनुहुन्छ, अलिकति विशेष भूमिका निर्वाह मात्र होला होइन?
झ्याली। हजुर।
अनि यहाँ दिदीको नाम?
नमस्ते, मेरो नाम विमला घरती। म यो राप्ती गाउँपालिका 3, यो नेपाल मगर सङ्घको मगर सङ्घ संस्कृतिको यो डमा बजाउँछु म।
दमा बजाउनुहुन्छ। तपाईँ दमा दिदी भन्दा हो तपाईँलाई होइन? ल ठिक छ, सदस्य
सदस्य हो म।
नमस्ते, मेरो नाम सिया घरती, म चाहिँ नौमती बाजाको दमा बजाउने सदस्य।
दमा बजाउनुहुन्छ होइन? अनि यहाँ चाहिँ?
हजुर नमस्ते, मेरो नाम पुनम बुढा मगर हो।
हजुर
मेरो घाँटी पनि म यो नेपाल मगर सङ्घको नौमती बाजाको नरसिंहवाली।
हजुर, नरसिंहवाली।
हजुर।
यहाँको डान्स पनि हामीले देख्यौँ, यहाँ डान्सर पनि हुनुहुन्छ। अनि यहाँको परिचय?
नमस्ते, मेरो नाम सामना घरती मगर। म चाहिँ के भन्ने, नर्सिङ बजाउने हजुर।
नरसिंह बजाउनुहुन्छ होइन? अनि यहाँ हामीसँग अतिथि हुनुहुन्छ एकजना हाम्रो विदेशी पाहुना हुनुहुन्छ, यहाँको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम अनुपम जीसी, घर चाहिँ रोल्पा। र आज यहाँ आएर यो चाहिँ नेपाल मगर सङ्घको सांस्कृतिक समूहको यो नौमती बाजा हेर्न आएको। एकदमैसँग सुन्दर तरिकाले, मिठो तरिकाले, एकदमैसँग आकर्षक प्रस्तुति दिनुभयो।
ए तपाईँ विदेशी पाहुना होइन, नेपाली नै हुनुहुन्छ, तर जोस राम्रो इन्जोय गरिराख्नु भएको छ आज होइन?
म नेपाली हो। ल।
हे लेकमा डाफे तराईको मजुरलाई स्वागत गर्छौँ दाइ, हाम्रो गाउँमा हजुरलाई रेलै सलल, तराईको मजुरलाई स्वागत गर्छौँ दाइ, हाम्रो गाउँमा हजुरलाई रेलै सरल।
दर्शकवृन्द, एउटा अचम्मको विशेषता यहाँ हामीले देखिरहेका छौँ। यो टिम जति पनि टिम छ, यो टिम पहाडी रोल्पाबाट झरेको टिम हो र एकजना दाई चाहिँ हाम्रो प्युठानबाट झर्नु भएको छ, उहाँ सनै बजाउने दाई। रोल्पाबाट झरेर यहाँ अनि प्युठानबाट झरेर यहाँहरूले आफ्नो पौराणिक बाजालाई, पञ्चे बाजालाई चाहिँ संरक्षण गरिराख्नु भएको छ। र यसको अध्यक्षलाई म अलिकति यो विषयमा अझै बुझ्न चाहन्छु। तपाईँहरूले प्रशिक्षण पनि दिइराख्नु भएको छ, अरूलाई गएर
हजुर, दिइराखेका छौँ हामी कैलाली, बाँकेतिर, अनि बजाउनुको लागि पनि हामी अलि नेपालै हिँडिराखेका छौँ।
हिँडिराख्नु भएको छ।
हजुर, डिमान्ड अनुसार
तपाईँहरूले यो टिम कहिलेदेखि निर्माण गर्नुभयो?
हाम्रो 2078 सालदेखि।
78 सालदेखि तपाईँहरू लगातार गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
धेरै टाढासम्म पनि पुग्नु भएको छ। कहाँ पुग्नु भएको छ भन्नुहोस् त?
हजुर, हामी उता पश्चिम कञ्चनपुर, हजुर, अनि यता के अरे पाल्पा, स्याङ्जा, उता गुल्मी, अर्घाखाँची, प्युठान, चितवन, बुटोल, यता गुरुसिङ्गे, अब चनौटा, यता यो घोराइटा, अब के अरे आफ्नै एरिया भनौँ न।
कञ्चनपुर पुग्नुभयो।
डिमान्ड अनुसार जहाँबाट जताबाट आए पनि त्यो ठाउँ हामी पुगेकै हुन्छौँ।
पुग्नुहुन्छ।
हजुर, डिमान्डमा
तपाईँलाई यदि चाहियो भने प्रशिक्षणका लागि होस् अथवा विवाहहरूमा होस् अथवा पूजाहरूमा चाहिँ लानको लागि तपाईँले यो टिमको फोन नम्बर भनिदिनुहोस् त।
हजुर, हाम्रो फोन नम्बर 9847863586, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि यहाँको हाम्रो सचिवको नम्बर भनिदिनु न,
हजुरको नम्बर भनिदिनुहोस्।
मेरो नम्बर 9762766551।
हजुर,
51।
यो दुवै नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने, सम्पर्क गर्नुभयो भने यहाँहरूलाई यो पञ्चे बाजा तपाईँहरूको विवाहमा चाहिँ अथवा हरेक काममा प्रयोग गर्न सकिन्छ।
कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर।
तपाईँहरूले प्रशिक्षण दिनु पर्यो भने कति दिनको प्रशिक्षण दिनुहुन्छ?
हाम्रो प्रशिक्षणको लागि अब उहाँहरूमाथि भर पर्ने कुरा हुन्छ होइन। अब उहाँहरू ठ्याक्कै टिम सुतेर अब एकदम पाटोलो दिमाग खाले अनि एकदम हामी मनैदेखि हामी सिकेरै छाड्छौँ। अनि यो कला संस्कृति चाहिँ हामीले जोगाइराख्नुपर्छ, यो कलालाई हामीले सिकेरै छोड्नुपर्छ भन्ने आँट लिएर एकदमै लगातार सिकिराख्नुभयो भने लगभग 5 दिनसम्ममा पनि क्लियर गराउन सक्छौँ।
5 दिनमा पनि क्लियर हुन्छ। उहाँहरूको लगाव चाहियो होइन?
हजुर, यो उहाँहरूमाथि भर पर्ने कुरा हो। अनि त्यस्तै एकदम ढोडारे मनसँग अब सिकाउँ नसिकाउँ, अब यता रहरै रहरमा यतिकै अब लै लैमा सिक्ने हो भने तपाईँको महिनौ दिन बित्दा पनि यो सिप चाहिँ क्लियर गर्नलाई गाह्रो छ सर।
गाह्रो हुन्छ, गाह्रो छ होइन?
तर यसमा चाहिँ एकदमै मेहनती।
प्रशिक्षक कतिजना जानुहुन्छ तपाईँहरू?
हामी प्रशिक्षक जाँदाखेरि 5जना हिँडिरहेका छौँ हजुर।
5जना हिँड्नु भएको छ।
किनभनेपछि अब भन्नेले त भन्छन् एकैजनाले पनि काम चलाइराखे हुन्छ, एकैजनाले पनि प्रशिक्षण दिन सकिन्छ भन्ने खालको कुराहरू आउँछ होइन। त्यसमा अलि असम्भव छ सर। किन भनेपछि अब एकैजनाले सिकाउनु पर्दाखेरि एकैजनाले एउटै बाजा बज्ने हो, बाँकी बाजा त अब सिक्नेवालाले त त्यो बजाउन सकिँदैन सिक्नेवालाले। त्यसपछि त्यो अलिक खोल्लो नै त्यो तालमेलै मिल्दैन सर, तालमेल मिल्नु पर्यो।
तालमेल मिलाउनु पर्छ, सबै बाजाहरूको तालमेल मिलाउनको लागि पनि।
अनि त्यसको लागि चाहिँ 5जना अनिवार्य हुनुपर्छ। अनि हामी यति बजे उति बजे भनेर हामी समय तोक्दैनौँ।
हजुर।
सिर्फ हामीलाई अर्डर मात्र आओस्, उहाँहरू रात दिन हामी अनिलो बसेर भए तापनि हामी उहाँहरूलाई सिकाउन सक्छौँ।
हजुर
तपाईँ सनाई वादन बजाउनुहुन्छ, सनाई कहिलेदेखि चाहिँ सुरु सिक्नुभयो यो बाजा तपाईँले?
हजुर, यो बाजा सिक्न लागेको त मेरो ठ्याक्कै त भन्न सकिएन। अब धेरै पहिलाबाट हामी सानै के अरे ग्वाला हिँड्दाखेरि नै हामीले भन्न पर्दाखेरि लगभग त्यही अब 8-10 वर्षको उमेरमै अब त्यहाँ हाम्रो गाउँमा दमाईहरू आउँथे बजाउन, तिनीहरूले बजाएको चाहिँ मलाई असाध्यै मनमा लाग्थ्यो।
ए, कहिलेदेखि बजाउन थाल्नुभएछ? हजुर।
मैले पनि त्यस्तै बजाउन पाए हुँदो भन्ने चाहिँ मेरो मनमा पहिलेबाट थियो, सानैबाट, र अलिअलि मैले बजाउँथेँ पनि।
हजुर हजुर। ए
अर्को अब यो सास फेर्नुपर्ने हुन्छ यहाँ, पौनी फेर्ने भन्छन्, अब यिनी पनि मैले जानिसकेको थिएँ।
हजुर हजुर। ए
त्यस्तै गर्दै गर्दै आउँदाखेरि अब के भन्छ अरे समयअनुसार चाहे उमेर अनुसार अब रोजगारको पनि उतिर लाग्नु पर्यो। अब भारतीय सैनिकतिर भर्ना भइयो।
तपाईँ भारतीय सैनिक पनि हुनुहुन्थ्यो?
हजुर हजुर, हुँ, भारतीय सैनिक पनि हुँ म।
ए
त्यहाँबाट उहाँ चाहिँ अवधि पुरा गरेर घर आइयो।
हजुर। रिटायर जीवन बिताइराख्नु भएको छ।
हजुर हजुर, घर आइसकेपछि हामीलाई चाहिँ यस्तै बिहामा अर्कालाई निम्ताएर हिँड्नु पर्दाखेरि हामीले धेरै चर्को मूल्य चाहिँ त्यहाँ तिर्नुपर्ने भएको देखियो। त्यहाँबाट हाम्रा अलि बुझ्ने अग्रजहरूले चाहिँ के सल्लाह गर्नुभयो भने हामीले यत्रो रकम तिर्नुभन्दा हामी आफै गरौँ न त यो काम भन्ने सोच त्यहाँ निक्ल्यो।
ए
निक्लेपछि त्यसपछि चाहिँ नि यतातिर हाम्रो सोच भइगयो। अब सनैको बारेमा समस्या भएन सिक्न सिकाउनको लागि।
भएन, तपाईँ आफैले सिक्न सक्ने कुरा भयो।
हजुर, अरू अरू सिक्नको लागि चाहिँ नि अब मान्छे गुरुहरू ल्याइयो, धेरै नै गुरुहरू, कहिले कुन टिम कहिले कुन टिमबाट।
ए ए
अनि यस्ता यस्तै सामानहरू चाहिँ अब यिनी बुटोलबाट जोडेको हुँ हेर्नुहोस्।
यो सामान कहाँबाट ल्याउनु भयो तपाईँहरूले? बुटोलबाट। ए
हजुर, मै आफै जोडेँ, यिनी सबै गएर मैले नै ल्याएको हुँ। अनि त्यसरी चाहिँ यहाँ आएर घर आइसकेपछि यो काम गर्ने एउटा मौका पाइयो, अवसर पाइयो।
हजुर हजुर।
हे बज्न थाल्यो नौमती बाजा, नाच दिनु दाइ नमानी केही लाज रे लै सलाला। नौमती बाजा नाच दिनु दाइ नमानी केही लाज रे लै सलाला।
ल खुसी लाग्यो यहाँहरू सबैले जुन सिप प्रदर्शन गरिराख्नु भएको छ, कला देखाइराख्नु भएको छ, यो हाम्रा लागि पनि गौरवको विषय हो।
हजुर हवस् हवस्।
हाम्रो कला संस्कृतिको संरक्षणका लागि नेपाल मगर सङ्घ नौमती बाजा समूहले निकै राम्रो प्रयास गरिरहेको छ। यहाँहरू देश विदेशमा पनि गइराख्नु भएको छ। मैले अघि पनि भने, यहाँहरूलाई यदि तपाईँहरूलाई आवश्यक पर्यो, यो टिमलाई लिन चाहनुहुन्छ, तपाईँको विवाहमा धुमधाम मनोरञ्जन दिलाउन चाहनुहुन्छ भने यो टिम तपाईँहरू कहाँ जान तयार छ। हामीसँग अनुपमजीले चाहिँ लाने भनेर चाहिँ अघि भनिसक्नु भएको छ। उहाँले चाहिँ आफ्नो विवाहमा लाने भनेर चाहिँ प्रतिबद्धता दिइसक्नु भएको छ, अर्डर आइसकेको छ। त्यसै गरी तपाईँहरूले पनि यदि तपाईँहरूले पनि यो टिमलाई लिन चाहेमा दिएको नम्बरमा चाहिँ यहाँहरू सम्पर्क गर्नुहोला। बाँकी हामी बिदा हुन्छौँ होइन है। ल सबैले बाई गरौँ। ल हस्।
एउटा फोटो।